दर्शकवृन्द, लसारेर हान, पसारेर हान, देश खोक्रो पार्ने दलालहरूलाई हान, कुना कुना बस्ती बस्तीबाट गुन्जिँदैछ देशभक्तिको शान। हेर यो दशैंको फुलपातीमा आउँदैछ चलचित्र बलिदान बलिदान बलिदान। दर्शकवृन्द, यतिखेर बलिदान फिल्मका निर्देशक सन्तोष सिंहले सामाजिक सञ्जालमा यही भनिरहेका छन् भने बलिदान चलचित्रको अझ धेरै चर्चा भइरहेको छ। र अब चलचित्र बलिदान फिल्मको टिजर चाँडै नै सार्वजनिक हुने क्रममा रहेको छ। बलिदान फिल्मको टिजर आखिर कहिले आउँदैछ त? आज म यही कुराको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेर्नुहोला। यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दर्शकवृन्द, यतिखेर बलिदान फिल्मका निर्देशक सन्तोष सिंहले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा यताबाट हान उताबाट हान, देश खोक्रो पार्ने दलालहरूलाई हान, कुना कुना बस्ती बस्तीबाट गुन्जिँदैछ देशभक्तिको शान, हेर यो दशैंको फुलपातीमा आउँदैछ चलचित्र बलिदान बलिदान भन्दै पोस्ट गरिरहेका छन् भने चलचित्र बलिदान फिल्मको अझ धेरै चर्चा भइरहेको छ। र दर्शकहरू चलचित्र बलिदान हेर्नुको लागि एकदमै धेरै प्रतीक्षा गरिराख्नु भएको छ। र चलचित्र बलिदान फिल्म दशैंको फुलपातीमा रिलिज हुँदैछ। यसै क्रममा यतिखेर बलिदान चलचित्रको रिलिज मिति नजिक आइराख्दा यतिखेर बलिदान फिल्मको नयाँ पोस्टरहरू सार्वजनिक भइरहेका छन्। सार्वजनिक भएको पोस्टरहरूलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। र सार्वजनिक भएको पोस्टरहरूले यतिखेर नेपाली चलचित्र क्षेत्रमा तहल्का मचाइरहेको छ। र यतिखेर भने दर्शकहरू विशेष गरेर चलचित्र बलिदान चलचित्रको टिजर हेर्नको लागि एकदमै धेरै प्रतीक्षा गरिराख्नु भएको छ। अब चलचित्र बलिदान फिल्मको टिजर पनि सार्वजनिक हुने क्रममा रहेको छ। बलिदान चलचित्रको टिजर अबको केही दिनभित्रै सार्वजनिक हुने भएको छ। बलिदान चलचित्रको टिजर अलि ढिला हुने कुरा आगो बढेर आउने देखिरहेको छ।